आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले
हिजोदेखि नाक धोत्रे भएर मेरो।
अब यसको चिसो पछि पर्छ।
आँखाले देखिन्जेलसम्म हेरिरहे।
पछि निस्किन्छ है।
देख्न छाडेपछि रुखमाथि चढी हेरे, देखिएनन् र रुखैमा बसी नाना विलाप
हामीलाई भए त अस्ति निस्किजान्थ्यो। उमेर छ।
हिजो धोत्रे भएपछि अब सोहोरै घर आयो।
गर्न लागे। दैव संयोगले त्यसै बेला रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसेर मरे।
चिसो।
तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश जाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस जन्तुको नाम यो हो भन्दै गए। यसै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानपिन गरी सुते। थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापले चोर आए। गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अलङ्कार लगाएको गहना समेत चोरी सबै लगेछन्। भोलिपल्ट निन्द्राले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रोन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरो, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ।
असारको त ध्यान गरेकै हुन्छ।
अब तिम्रा बाबा महतारी छेउ कसरी भन्न जाउँला, अब जसो भन्छौ। तब गोमा ब्राह्मणी भन्छन्, हे भारवाहक, तिमीहरू यतैबाट फिर, म के खान दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई। तहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्ने सामर्थ्य भए कसो गरौँ? उनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा भएर आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही भेटिँदैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँ अलिक पर गए फलफुल पनि भेटिन्छ, जलाशय पनि छ, जाउँ हिँड। यति शिव शर्माले भनी बुझाई हात समाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणीले पनि, हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाल्दै नसके पनि सुस्त सुस्त हिँड्दी भइन्। पर्वतका फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि खान दिएर, हे स्त्री, हाम्रो घर पनि आइपुग्न लाग्यो, आइज भनी ठाउँ ठाउँबाट बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याई। त्यहाँ खरले छाएको एक घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी भित्र गई। हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रोन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई कराई के गरौँ भनी धैर्य भई कुचोले माकुराको जालो मेल्काई कसिङ्गर लाइन् र घरमा जे भएको खाई शिव शर्माकी ब्राह्मणी शोक गरिरहिन्। तहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई छेउ भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भधान कर्म केले गरिदेऊला, सुत्केरी भएमा के खर्च गरौँला? यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्नो जिउ र घरको बहुत सम्हार गरिस्, रोही कराई नरहिस्। यस्तो शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइरहौँला, मलाई को देला?
हो त।
विशेष तपाईँ वृद्ध भएका कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। फेरि शिव शर्मा ब्राह्मण सम्झाउँदै भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, त्यस बेलासम्मलाई खान नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागी खाएस्। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा फेरि फलफुल फलेका थिए। यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधेर शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भधारण गर्न कर्म गर्नलाई भिक्षा माग्न आई।
तब ती बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भनेर शिव शर्माले आफै रुख चढी फलफुल टिप्न लागि। दैव संयोगले त्यस बेला रुखको हाँगो भाँचियो र रुखबाट खसी मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तपाईँ पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै छाडी मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँस्दै आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि सुखी हुन्छ, चिन्ता नगर। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भएर पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भएर सब लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाम राखेर भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान।
यहाँ न्वारन गर्दैछन्। गोमा नमराजा यो गुरु रहेछ, यी आमा छोरा।
यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिन बढी ठुलो भएर खेल खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। तहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले जिउ तिउ एक छाक खाई जिरहेकी छु। अब त्यसको चूडाकर्म व्रतबन्ध आदि केले गरिदिउँ? यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चूडाकर्म व्रतबन्ध आदि गरिदिन् र वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाई राखिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी चन्द्रवती नाम गरेको कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कसले कन्या देला, कसो गरी विवाह गरिदिउँ? यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेको गोमाले आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ। त्यस पछाडि गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाको नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रवतीसित विवाह गरिदिए। गोमा, नवराज र चन्द्रवती तीनजनाले भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौ। तेरो बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन्। आफ्ना सङ्गीहरूले त्यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई, हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुरा वृत्तान्त सुनाई। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षेको जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र शिव शर्मा तेरा बाबुको नाम हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, के कामले बसेका छन्, उहाँ छँदै छैनन्, केही पत्तो छैन। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई खोजी गरी आउँछु। त्यसपछि गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गई, म कसका आधारले रहौँला? फेरि त गएपछि तेरी स्त्री चन्द्रवती पनि बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्।
पुत्रस्य परमो धर्म पितृदार सामौ नहि पितृद्वार न कुर्वन्ति सद्देश्य सुखमिच्छति स याति नरकं घोरं यावच्चन्द्र कर्म मेदिनी। छोराको ठुलो धर्म के हो भने पितृ उद्धार गर्नु हो। जो छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगको पछाडि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहला, त्यहाँसम्म अघोर नरकमा पर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आएनन्?
कत्रो पाप धरम।
मरे कि जीवितै छन्? खोजी गर्नु पर्दैन। मरेका भए निश्चय गरी ठहराई काजक्रिया गरी आउला, जीवितै भए सँगै लिई आउला। त्यति पनि गरिन भने मैले जन्मेर के गर्नु छ? मलाई कस्तै दुःख भए पनि हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। नवराजको यति वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई, तेरो कल्याण होस्, तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्नी महतारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खोजी गर्न भनी परदेश गएर ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबसँग सोधी सर्वत्र खोजी गर्दै हिँडे। त्यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ एकदम वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भएर गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर टुल्याई बसेका छौँ भने तिमी को हौ, किन यहाँ आयौ भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ।
छोराछोरी थिएन र नि।
म गर्भमा छँदै गर्भधान कर्म गर्नका लागि भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझ फिरेनन् र खोजी गर्न आए, तिमीहरूले देखेका छौ कि? यति नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भधान कर्म गराउन भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्नका लागि ऊ त्यो रुखमा चढेका बेला हाँगो भाँचिएर रुखबाट खसेर मरे। सायद हाडखोर त अझैसम्म रहेको होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। तहाँ आफ्ना बाबाका हाड देखि, हे पिता, मेरै निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखी यस्ता वनको रुखमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा महतारी छेउ गई म कसो गरी सुनाउला, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागि। फेरि धैर्य गरी हाडखोर सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर सुनाउँदा महतारीले शोक गरेको देख्नुपर्छ। यस अर्थले मिल्ने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथां शिव शर्मा परलोक गमन नामं द्वाविंशम अध्याय।
कति अध्याय हो?
द्वाविंशम अध्याय।
22 अध्याय।
22 अध्याय। स्नान गर्न गएका शिवभट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फर्कदा गोमा रोइरहेको देखि, हे पुत्री, किन रोइस्, के दुःख भयो भनी सोधे। गोमाले भने, हे माता पिता, तपाईँहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँदै थिएँ। भिक्षुक आई भिक्षा मागी, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन गए। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न। यदि दिने भए तेरा बाबुले पूजा गर्नका लागि तैँले केलाइराखेको अक्षता भिक्षा दे भने लिने भए ल्याऊ, नलिने भए अक्षता दिने छैन भनी मैले भने। भिक्षुक रिसाई भने, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, मलाई तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी जम्मा गरेको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महतारीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिई गए। यति गोमाले सबै वृत्तान्त भनेपछि शिवभट्टले भने, हे पुत्री, भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरौ। तहाँ उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले आफ्नी स्त्री सतीसित सल्लाह गरी छोरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले।
गोमा कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी हिँडे। आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन्। फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि पाएनन् र मनले हार मानी घर आउँदा कुप्रा, कान नसुन्ने, डेरो, कैला आँखा भएका, कालो आँखी भौँ जोडिएका, धारा निस्केका, केश पाकेका, मुखदेखि राल चुहेको 70 वर्षको उमेरका शिव शर्मा नाम गरेका शिलासन गरी सन्ध्या गर्न लागे जस्ता भइरहेका यस्ता ती शिव शर्मा बुढालाई देखि शिवभट्टले धेरै बेरसम्म तिनैलाई हेरिरहे।
निकै खराब छ
शिव शर्माले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ? कहाँदेखि आयौ भनी सोद्धा शिवभट्ट भन्छन्, हे शिवभट्ट ब्राह्मण हो, मेरा घरमा म एक कन्या छन्।
के गर्यो बाबा तिमीले?
विद्या कहाँ छ अहिले? कान्छी विद्या नि बोलाएर अहिले हामी टेढी
ब्राह्मण हो, मेरा घरमा एक कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कहीँ पाइन र घर जान भनी आएँ।
खेल्छन् हौ खेल्छन् आमा,
तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ?
केटाकेटी पनि छन् त अलिअलि।
यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ।
नजा भन्दा भन्दै आयो कि।
16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन्छु भनी हिँडेको हुँ।
भाइले आएको छैन,
मलाई कन्यादान दिने कोही भएनन् र आज मेरो भाग्यले तिमीलाई पाएँ।
भाइ आएको छैन त चल्दिनँ।
ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्री पुत्री कृपा गर। सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री र रति जस्ती पुत्री अयोग्य छन्।
सानो दिपाले मैले ल्याइदिनु भएको।
तब शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ। तिमीले त्यसो भने म हत्या गरी मरौँला। शिव शर्माले यस्ता कुरा गरेको सुनि मनमा भन्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिई जाने विष्णुको रूप श्री महादेव रहेछन्। उनका श्रापको विघ्न गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सकौँला भन्ने यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो को डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्दछन्, हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन। घर आउँ भनी लाग्दा यी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई गएको देखेर सन्ध्या गरिसकी म छेउ आई, को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छन्, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको कहीँ पाइन र घर जान लागि, तिमी को हौ भने। तिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिउँ? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, त्यस्ता कुरा नगर भने। तब तिनले त्यस्तो आज्ञा नगर, ती कन्यादान नदिए हत्या गरी मरौला भनी सँगै लागि आए। यो अनर्थ भयो, ब्राह्मण हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरा कैला आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्किएको, केश पाकेको, मुखबाट राल चुहने, कालो, यस्तोलाई मध्याहकालका सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सोँड जस्तो हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, कञ्चन जस्तो जिउ भएकी, राजहंस जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री, त्यस्तालाई कसो गरिदिउँ? अर्काले कन्यादान दिएन भने जति हत्या गरी मर्लान् त्यो हत्या हामीलाई लाग्दछ। कदाचित तपाईँलाई त्यस्तो कुराको सन्देह भयो, त्यो हत्या गरे मरोस्, त्यो पाप म कपालमाथि थापिदिउँला। त्यस्ता घुर्कीमा नडराउनुहोस्, त्यस्तालाई हजार ब्राह्मण लागे पनि दिने छैन।
कसले ल्यायो?
पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि? तिमीले नसके म गई खोजी ल्याउला। सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन्, कसैका धेरै स्त्री छन्, कसैका पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्।
उमालेको चक्र झैँ रहेको यस संसारमा बुढो कसै हुनु पर्दैन, कसलाई मर्नु पर्दैन।
बजाउँदो रहेछ
यस अर्थले ती कन्या मलाई दिऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला। यति शिव शर्माले भनेको प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए।
नखिचे त त्यहाँ चाहिँ लाट भन्छ कि यता आउनु चाहिँ। त्यहाँ लिएर बसिरहेको
तब शिवभट्ट ब्राह्मण डराई भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोदाधोई माथि डाकी लगे। सती ब्राह्मणीले भने मान्दी भएनन्। शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप नाश गर्न सक्ने छैन। दैवले यस्तै गरी ल्यायो। गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर।
अनुप एक क्लिक यताबाट एक यताबाट एक यताबाट सबैबाट
तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, अहो बुढा र बालिकाको विवाह भएको देख्नु पर्ने यो विवेकी विधाताले मेरा पुत्रीका ललाटमा